घर बनाउँदै हुनुहुन्छ, उहाँको प्रभु पिता तयारी गर्नुभएकोमा प्रभु पिता तयारी प्रभु पिता अन्त्यसम्म हुन तपाईँले ठिक प्रकार सहायता गर्नुभएकोमा धन्यवाद।
अति दयालु कृपालु परमेश्वर, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु प्रभु। आजको नेपाल बहुसांस्कृतिक ख्रिस्टी मण्डलीमा
कुनैबाट आउने छैन, कुनै समस्या आउने छैन तपाईँको छोरा पिताको जीवनमा।
प्रार्थना भइराखेको छ अनि जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुनेछौ त्यहाँ मेरो जिउँदो उपस्थिति
अनुग्रह निगाह खडै राख्नुभएकोमा धन्यवाद। प्रभु पिता सम्पूर्ण जवान भाइलाई तपाईँमा जागृति ल्याउनु भएकोमा धन्यवाद।
रहनेछ भनेर तपाईँ परमेश्वरले भन्नुभएको छ।
तपाईँमा जागा ताजा राख्नुभएकोमा धन्यवाद।
तपाईँको पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ।
प्रत्येक जवान भाइ बहिनीमा प्रभु पा जीवनमा आश्रय गर्नुभएकोमा धन्यवाद।
परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु।
सुरक्षित हुनुभएकोमा धन्यवाद। तपाईँको धर्म जिउने आत्मा दिनुभएकोमा धन्यवाद।
सारा महिमाका राजा, सारा प्रशंसाका योग्य प्रभु, तपाईँ परमेश्वर जस्तो अरू कोही पनि यो संसारमा छैन प्रभु।
प्रभु सम्पूर्ण स्वदेशी विदेशी विश्वासजना तपाईँको डरमा जिउने आत्मा दिनुमा धन्यवाद। प्रत्येकका आत्मिक आँखा खोल्नुभएकोमा धन्यवाद।
धन्यवाद, तपाईँ जीवित परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु।
प्रत्येकलाई एकदमै प्रभु पिता दर्शन पश्चाताप दिनुभएकोमा धन्यवाद।
अनि यो नेपाल बहुसांस्कृतिक ख्रिस्टी मण्डलीमा नयाँ नयाँ आत्माहरू परमेश्वर तपाईँले आउनुको लागि सहायता गर्नुभएको लागि धन्यवाद, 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 धन्यवाद दिन्छौँ प्रभु।
प्रत्येकको माग पुरा गर्नुभएकोमा धन्यवाद। प्रत्येकलाई परीक्षामा पर्नु त दुष्टबाट जोगाइराख्नु बचाइराख्नु भएकोमा धन्यवाद। प्रभु धन्यवाद। विशेष गरी आज प्रार्थना सुन्नुभएकोमा प्रभु पिता प्रार्थना गर्दछु।
येशू परमेश्वर, यो शुक्रबारको सङ्गति हामीले प्रभु येशू ख्रीष्टको नाममा गरेका छौँ।
प्रभु पिता भोलि विशेष गरी तपाईँको मेचको नजिकमा हामी आउनेछौँ। प्रभु हाम्रो भुत्री गतिमा प्रत्येकलाई क्षमा मण्डली परे प्रत्येकलाई दिनुभएकोमा धन्यवाद।
परमेश्वर, यहाँ गरिएका प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ।
हामी ऐक्यका भए तापनि एक तुल्याउनु भएकोमा धन्यवाद।
स्वर्गमा गुन्जयमान भएका छन् परमेश्वर, यहाँका प्रार्थनाहरू जति पनि हामीले प्रार्थना गरेका छौँ तपाईँले सुनिसक्नु भएको छ।
प्रभु पिता आज हरेक कुरामा साथ दिने महान परमेश्वर पाएका छौँ। धन्यवाद पिता। पिता आज प्रभु हाम्रो देशलाई आज प्रभु यो प्रभु प्रशासक प्रत्येक प्रभु पिता नेताहरूले आज तपाईँमा नाउँ तपाईँको नाममा घोडा टेक्न सकोस् पिता।
हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीले यो देशको लागि प्रार्थना गरेका छौँ। देशमा साँच्चै परमेश्वर असल प्रकारको शासन व्यवस्था हुन सकोस्।
आज स्वर्ग पृथ्वी प्राणीले तपाईँको महिमा गर्नुपर्छ। स्वर्ग पृथ्वी प्राणी तपाईँको नाममा घोडा टेक्नुपर्छ।
तपाईँको बुद्धि ज्ञानद्वारा यो देशका उच्च ओहदाका मानिसहरूले राज्य गर्न सकुन् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु।
प्रभु प्यारा प्याराले तपाईँको महिमा हुनुपर्छ, महिमा गर्नुपर्छ, तपाईँको प्रशंसा गर्नुपर्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
नेपाल ख्रिस्टीय मण्डली बहुसांस्कृतिक ख्रिस्टीय मण्डलीमा परमेश्वर तपाईँको महिमा भएको होस्, प्रशंसा भएको छ प्रभु।
आज हाम्रो देशलाई बचाउने जोगाउने तपाईँ नै हुनुहुन्छ। आज हाम्रो देशलाई प्रभु पिता निकै गरी तपाईँलाई ठिक सही बाटोमा लगाउने सहायता गर्नुभएकोमा धन्यवाद।
अनि यहाँ धेरै नयाँ नयाँ आत्माहरू आएर प्रभु येशू ख्रीष्टको नाममा घुँडा टेक्न सक्नु भएको होस् भनेर हामी प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ।
प्रभु पिता आज हाम्रा देशमा कुनै विपत्ति आउने छैन, यस कुराको हामी दाबी गर्दछौँ। आज हामी त्यही सहायता तपाईँको छोराछोरी अधिराज्यभरि कहाँ छ, प्रत्येकलाई जोगाउने बचाउने तपाईँ हुनुहुन्छ।
र यतिका जन भएर तपाईँको महिमा गर्न पाएको लागि धन्यवाद छ।
प्रत्येकलाई तपाईँमा आत्मिक आँखा खोलिदिनु भएकोमा धन्यवाद। आज हामी सत्य मात्रै पढेर हुँदैन पिता, आज आत्मिक आँखा तपाईँ खोल्नुपर्छ एकदमै प्रभु।
अनि साँच्चै नेपाल बहुसांस्कृतिक ख्रिस्ट मण्डलीमा बसेर तपाईँको महिमा गर्न पाएको लागि तपाईँ परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु प्रभु येशू।
आत्मिक आँखा प्रभु खोल्यो भने बल्ल आज हामी सत्य परमेश्वरको छोराछोरी हुन सक्छौँ पिता।
हालेलुया। महान परमेश्वर, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु प्रभु।
प्रभु मुखले मात्रै वा क्रिस्चियन भनेर हुँदैन पिता।
आज परमेश्वर तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु प्रभु येशू।
आज प्रभु हाम्रा आत्मिक आँखा खोल्नुपर्छ पिता। प्रभु प्रत्येकलाई तपाईँको डरमा जिउने आत्मा दिनुभएको होस् पिता।
तपाईँ परमेश्वर जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, अनन्तदेखि अनन्तसम्मका पिता तपाईँ हुनुहुन्छ प्रभु।
तर दीक्षा जग्गा भार हामीलाई बनाउनु भएको होस् पिता। प्रभु म त बिन्ती प्रकाश चढाउँदछु पिता।
म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
पिता आज प्रभु अधिराज्यभरि प्रभु विभिन्न जिल्ला जिल्लामा वडा वडामा मण्डली वृद्धि हुँदै जाओस् पिता, फल्दै फुल्दै जान सकोस् पिता, खडा हुँदै जान सकोस् पिता भनेर हामी प्रभु पिता प्रार्थना गर्दछौँ।
र यो नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली लगायत नेपाल देशभरि एक प्रदेशदेखि 7 प्रदेश अनि एक अञ्चलदेखि 14 अञ्चल अनि एक जिल्लादेखि 77 जिल्लासम्मका हिमाल पहाड तराई मधेसमा बस्ने जति पनि छोराछोरीहरू हुनुहुन्छ, तपाईँ प्रभु येशूलाई विश्वास गर्ने छोराछोरीहरू हुनुहुन्छ प्रभु, सबैलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु।
हरेक दिन प्रभु पिता तपाईँको राज्यको स्थापना भएको हामी चाहन्छौँ, तपाईँको राज्यको घोषणा भएको हामी चाहन्छौँ पिता। प्रभु लाख लाख तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद पिता। पिता सम्पूर्ण हाम्रो माग पुरा गरिसक्नु भएको छ।
कति तपाईँका सृष्टिहरू, तपाईँका छोराछोरीहरू प्रभु, तपाईँले सृष्टि गर्नुभएका मानिसहरू आज रोगी बिरामी भएर हस्पिटलमा जन्म चाहिँ मृत्यु र चाहिँ
हामी एक एकको माग पुरा गरिसक्नु भएको छ। सबै हाम्रो परिवार तपाईँको देखरेखमा राख्नुभएकोमा धन्यवाद। सबै हाम्रो मण्डली परिवार तपाईँको देखरेखमा राख्नुभएकोमा धन्यवाद। हामी प्रत्येकलाई प्रभु यहाँ जति छौँ प्रत्येकलाई तपाईँको दर्शन दिलाउन राख्नुभएको, हामीलाई राख्नुभएकोमा धन्यवाद।
जीवनको दोसाँधमा परिराखेका छन्, तिनीहरूलाई पनि चङ्गाई गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु।
प्रत्येक हाम्रो चाहने माग पुरा गर्नुभएकोमा धन्यवाद।
ती संसारका डक्टरले उपचार गरे तापनि परमेश्वर चङ्गाई गर्ने चाहिँ परमेश्वर बुवा नै हुनुहुन्छ।
सबै कुरा हामीले सोचेको भन्दा, चिताएको भन्दा, मागेको भन्दा धेरै हामीले आशिष दिइसक्नु भएको छ पिता।
म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु।
प्रभु लाख लाख तपाईँलाई धन्यवाद, धन्यवाद।
त्यो हस्पिटलमा भएका रोगी बिरामीहरूलाई चङ्गाई गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
आज एकदम हाम्रा आत्मामा कति कति कुराहरू छ, सबै कुरा हामीले दिइसक्नु भएको छ पिता।
तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
प्रभु लाख लाख तपाईँलाई धन्यवाद, धन्यवाद।
साथसाथै मण्डलीमा जुन रोगी बिरामीहरू हुनुहुन्छ भने कुनै पनि मण्डलीमा हामी जान्दैनौँ प्रभु, तपाईँ परमेश्वर जान्नुहुन्छ।
तपाईँले पुरा गरिसक्नु हाम्रो आत्मा धन्यवाद गर्दछौँ पिता। एउटै हुनुहुन्छ पिता, म घोषणा गर्दछु पिता।
अनि परमेश्वर तिनीहरूलाई पनि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा चङ्गाई हुन सकोस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु।
प्रभु लाख लाख तपाईँलाई धन्यवाद, धन्यवाद पिता। हाम्रो प्रार्थना सुन्नुभएको छ। हामी प्रभु वचन आत्मा जाँदैछौँ तपाईँको वचनलाई हेर्नेछौँ, बुझ्नेछौँ, गहिराइमा सुन्दछौँ पिता।
हालेलुया पिता, धन्यवाद। येशू तपाईँको महिमा भएको होस् पिता। आज हाम्रो जीवनमा गर्नुभएको त्यो अचम्म प्रकारको कामको लागि हामी धन्यवाद दिन्छौँ साँच्चै।
तपाईँको महिमाको सेवा गर्न पिता। धन्यवाद पिता। राख्दै आशिष माग्दछु प्यारो मुक्तिदाता प्रभु ख्रीष्टको नाउँमा, आमेन।
हालेलुया, धन्यवाद येशू, हालेलुया, आमेन।